जय मङ्गोल। आज हामी राजनीतिक विषयमा छलफल भलाकुसारी गर्नको लागि चाहिँ मधेस प्रान्तको मङ्गोल नेसनल अर्गनाइजेसन मधेस प्रान्तीय सभाको सदस्य सूर्यमान तामाङज्यूसँग केही साङ्गठनिक विषयमा र उहाँको राजनीतिक यात्राको विषयमा केही छलफलहरू गर्नेछौँ। स्वागत छ सूर्य सर।
सबैजनालाई जय मङ्गल।
हजुरको के छ खबर?
ठिकै छ अहिलेसम्म।
हजुरको यात्रा, साङ्गठनिक यात्रा कस्तो चलिरहेछ?
साङ्गठनिक यात्रा भन्नुपर्दा अब पहिला म सुरुदेखि नै अलिकति विगतदेखि जान चाहन्छु। म पल्टनको रिटायरमेन्ट आर्मी बोपू हो। त्यसपछि म 75 सालमा मैले आफू रिटायरमेन्ट भएर आइसकेपछि अब यहाँ हाम्रो यो 12 जिल्लाको जिल्ला अध्यक्ष मदन बमजनज्यूसँग हाम्रो यो 49 सालको 69, 79 सालको चुनावमा भेटघाट भएको सिलसिलामा भेटघाट भएपछि उहाँद्वारा, उहाँको टिमद्वारा चाहिँ म सुरुमा यो हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन सम्बन्धीको सङ्गठनको केही कुराहरू त्यो दिन सर्टकट मात्रै मैले केही कुराहरू बुझ्न पाएँ। त्यहाँबाट सुरुवात ती चरण चाहिँ त्यहाँ हो। त्यसपछिबाट मैले पनि आफूले अब विभिन्न सामाजिक सञ्जालद्वारा यसरी गर्न थालेँ, केही कुराहरू बुझ्न थालेपछि अनि त्यसपछि यो सङ्गठनप्रति मेरो लगाव त्यहाँबाट बढ्दै गयो।
ए हजुर। अनि यो मूलवासी मङ्गोलको कुरो गर्नुहुन्छ हजुरहरूले, यो के यो राजनीतिक यात्रा सफल होला त?
यो मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन एउटा सङ्गठन हो र अरू म पार्टी भन्दो रहेछ, हामीले सङ्गठन भनेर हाम्रो सङ्गठन, तर सङ्गठन भए तापनि हामीले पार्टी जसरी नै चुनाव पनि लड्न मिल्ने त्यो हिसाबले हाम्रो सङ्गठन चाहिँ त्यो हिसाबमा दर्ता गरेको रहेछ। त्यो कारणले गर्दाखेरि हामी यता सङ्गठन आफ्नो मङ्गोल नेसनल अर्गनाइजेसन अथवा हामी मूलवासी को सङ्गठन निर्माण गर्ने विस्तारको क्रम पनि त्यत्तिकै निरन्तरता नै बढ्दै जान्छ र आगामी दिनहरूमा आउने चुनावहरूमा पनि हामी भाग लिन पाउँछ। त्यो हिसाबले गर्दाखेरि चुनाव के अरे हाम्रो यो यात्रा भन्ने कुरो हामीले आफ्नो जनतालाई, आफ्नो मूलवासीहरूलाई आफ्नो चेतना जगाउँदै हिँड्ने र उनीहरूलाई हामी को हो, हामी कहाँको, हामी कहाँबाट आएको रहेछ, हाम्रो उत्पत्ति कहाँ हो भन्ने कुरा पनि हामीले उनीहरूलाई गाउँ गाउँमा गएर चेतना जगाउने एउटा बाटो लाइन भयो। अर्को कुरो त्यसको साथसाथमै अब हाम्रो रिजल्ट के भयो त, हामी कुन लेभलमा रहेछ है भनेर एउटा परीक्षणको हिसाबले पनि हामी चुनावहरू पनि भाग लिँदै जान्छ र चुनावहरूले पनि हामीले सबै वडा, पालिका, हामी के नगरपालिका गरी केन्द्रसम्म हामी सबै चुनावमा पनि भाग लिएर गएर हाम्रो आफ्नो योग्यता क्षमता हामी कुन स्तरसम्म पुगेछ है भन्ने एउटा जाँचको कसी पनि हामीले चुनावको माध्यमबाट पनि हामी जाने यो प्रक्रिया निरन्तरता हाम्रो चलिरहन्छ।
ए हजुर। अनि सर, विभिन्न राजनीतिक दलमा आबद्ध भएका हाम्रै अनुहारका, हाम्रै वर्णका, हाम्रै समुदायका व्यक्तिहरूले आदिवासी जनजाति भन्दै गर्दा अनि हजुरहरू जस्तै अब मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएको जुन नेतृत्व, जुन साङ्गठनिक रूपले नेतृत्व गर्ने साथीहरू के अरे नेताज्यूहरूले चाहिँ मूलवासी मङ्गोल भन्दै गर्दा यसमा त भिन्नता धेरै फरक आयो। यसमा जनताहरूको जनगुनासो चाहिँ के छ भने कतिपयले मूलवासी भन्छन्, कतिपयले चाहिँ हामी आदिवासी हो भनेर गर्व गर्नेछ। यसमा के भन्नुहुन्छ, प्रश्न पारिदिनुहोस्।
अब यसमा मैले बुझेअनुसारले पहिला मूलवासी, त्यसपछि आदिवासी, अनि त्यसपछि जनजाति हुँदो रहेछ यो क्याटेगोरीको हिसाबले मैले पनि आफूले यसो बुझ्दाखेरि र वास्तविकता पनि त्यही रहेछ। अब हामीले राजनीतिक हिसाबले अथवा हाम्रो इतिहासहरूलाई अलिकति कोट्याउँदै गयो भने, पढ्दै अध्ययन गर्दै गयो भने मूलवासी भनेको आफ्नो जुन आफ्नो थलो थलो जहाँ उत्पत्ति भएको छ त्यसलाई मानिँदो रहेछ।
उत्पत्ति जग्गा।
आदिवासी भनेको कुनै पनि ठाउँबाट आदिमकालबाट आएर त्यो ठाउँमा यो देशमा बसोबास गरेको भन्ने बुझिँदो रहेछ।
हजुर।
जनजाति भनेको त अब कन्ट्रीलेस, उसलाई त न घर न द्वार न कुनै अधिकार, त्यो भनेको त एउटा शरणार्थी जस्तो जस्तो होइन, शरणार्थी नै रहेछ। खास नीतिगत रूपमा हामीलाई कानुनी रूपमा चाहिँ त्यो शब्दलाई हामीले अध्ययन गऱ्यो भने हामी त्यो के अरे अधिकारविहीन, त्यो राज्यविहीन हुँदो रहेछ।
यो हजुर।
त्यो
भनेपछि हजुरको बुझाइअनुसार हाम्रो मूलवासी समुदायले चाहिँ शब्दको अर्थ नबुझेको कारणले चाहिँ अन्यलमा भ्रममा छन् भन्ने भन्नुभयो।
हो, एकदम एकदम तपाईँले सही कुरो भन्नुभयो। हो, हामीले यही कुराहरूलाई जनताको माझमा, हामी हाम्रो मूलवासीको माझमा लगेर हामीले यही कुरालाई प्रस्ट्याउन सकेको छैन र सक्नुपर्छ।
हो हो।
हामीले अबको नेतृत्व लिनेहरूले, कुनै पनि नेतागणहरूले, हाम्रो पार्टीका सङ्गठनका पदाधिकारीहरूज्यूहरूले सबैले गाउँ गाउँमा, बस्ती बस्तीमा, टोल टोलमा गएर यो कुरा हामी भने के हो त है, जनजाति भनेको के रहेछ, आदिवासी भनेको के रहेछ, मूलवासी भनेको के रहेछ भन्ने कुरो, यो कुराहरूलाई चाहिँ जनता माझमा गएर छर्लङ्ग यो कुरालाई भनिदियो भने अथवा यो कुराको चेतना जगाइदिन सक्यो, उनीहरूलाई एउटा उनीहरूको त्यो निभिरहेको दीपलाई बलाउन सक्यो भने हाम्रो सङ्गठन त्यसै राम्रो छँदैछ र हुन्छ पनि। र सङ्गठन मात्रै नभएर मैले भने भोलि देशको नेतृत्व गर्न सक्ने सक्षम व्यक्तिहरू पनि हाम्रोमा आबद्ध भएर भोलिका हाम्रो यो मूलवासीहरूले अवश्य एक दिन, ढिलो चाँडो म भन्न सकिँदैन, तर अवश्य एक दिन हाम्रो सङ्गठनले, हाम्रो नेतृत्वले, हाम्रो मूलवासीले यो राज्य सञ्चालन गर्नेछ भन्ने मलाई पूर्ण विश्वास लाग्छ।
अनि अर्को कुरा सर, जस्तै हजुरहरूको यो सङ्गठन स्थापना भएर 35औँ वर्ष पार गर्दासम्म यो सङ्गठनले कुनै पनि उपलब्धि हासिल नगर्नुको पछाडि रहस्य के छ सर? यसमा प्रश्न पारिदिनुहोस्।
यसमा अब मलाई लाग्छ सबैको दोष छ जस्तो लाग्छ, सबै जिम्मेवार हुनुपर्छ। सबभन्दा पहिला त हामी हामीलाई पहिल्यैदेखि इतिहासकाल पूर्वकालदेखि हाम्रो पुस्तौँ पुस्तालाई हाम्रो यो पिजडामा थुनेर राखेको जस्तो हाम्रो कुनै शिक्षा दीक्षा, हामीलाई कुनै अधिकार, कुनै चिज, सबै चिजबाट बन्देज भएको कारणले गर्दा हाम्रो मूलवासीहरूको नलेज एकदम बोधो जस्तो भएर एउटा हतियारको बोधो भएको जसरी बसेको छ। अर्को कुरो यहाँ पहिले अहिले जसरी अहिले पछिल्लो दिनहरूमा चेतना भयो, अलिकति शिक्षित पढाइ लेखाइ भयो भने पनि त्यसले के भयो त भन्दा त्यो मूलवासीहरूको चेतनामा पश्चिमेली मुलुकको शिक्षा उसँग छ, तर हाम्रो यो मूलवासी र अब हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको सम्बन्धीको नलेज, त्यो सम्बन्धीको शिक्षा, त्यो सम्बन्धीको इतिहासको ज्ञान उसलाई छैन। त्यो कारणले गर्दा हाम्रो हो मैले भने हाम्रो के अरे जनजातिको कार्ड लिएर डक्टर इन्जिनियर भएकोहरू धेरै छन्, हेर्नुहोस् है।
हजुर।
तर पनि के भयो त उसलाई यो मङ्गोल नेसनल अर्गनाइजेसन के हो र गोपाल गुरुङको सिद्धान्त के हो भन्ने कुरा र आफू म कुन हो, म कुन धरतीमा छु, म यो धरतीको म को हो त भन्ने कुरा आफूलाई त्यो आफूले आफूलाई चिन्न सकेको छैन। त्यो कारणले गर्दाखेरि नै अनि हामीले पछाडि परेको छ, हाम्रो सङ्गठन के ढिला भएको छ। अब आगामी दिनहरूमा यो कुराहरू हो, त्यसैले हामीले वडादेखि लिएर जिल्लादेखि लिएर अब प्रदेशदेखि लिएर अहिले हामीले धमाधम अहिले हाम्रो वडा के अरे ऊ सङ्गठनहरू विस्तार भइरहेको छ। त्यो कारणले गर्दा ढिलो चाँडो, मैले अघि पनि भनिसकेको जोडिसकेको छु तपाईँलाई, ढिलो चाँडो तर हाम्रो यो जित सुनिश्चित छ। हामीले अब मैले भने अब हामी तपाईँ हामी जस्तो युवाहरूले लागि पर्नु पऱ्यो, बुझ्नु पऱ्यो र बुझाउन सक्नु पऱ्यो। मैले भने यो के हो त, यो सङ्गठन के हो, के को लागि जन्मेको रहेछ, सङ्गठन के को लागि निर्माण गरेको रहेछ, गोपाल गुरुङको त्याग तपस्या त्यत्रो बलिदानले जन्माइराखेर आज हामीलाई यो सन्देश दिएपछि अब हामी के सुतेर बस्ने हो त? अब हामी सुतेर बस्यो भने हाम्रो भोलिको भावी पिँढीले कि त्यही फेरि जनजातिको कार्ड भिडेर अनि फेरि भोलि उस्तै पऱ्यो। मैले भने हामी के अरे भुटानी शरणार्थीले जसरी अहिले ठाउँ ठाउँमा क्याम्प खडा गरेर बसिरहेको छ, त्यो हुने त्यो दिनको लाइनको बाटो पक्रेर बसिरहेको छ, हामी लाइनबद्ध भइसकेको छौँ हामी नेपाली मूलवासीहरू। त्यो कारणले गर्दाखेरि हामी सम्पूर्णले यो कुरो बुझाउन सक्नुपर्छ र बुझिसकेपछि यो परिवर्तन हुनलाई कुनै ठुलो कुरो लाग्दैन जस्तो लाग्छ मलाई।
हजुर, जस्तै अब केन्द्रीय सभाको निर्देशन अनुसार स्थापना दिवसहरूलाई चाहिँ सबै प्रान्तहरूले चाहिँ खुल्ला मञ्चमा चाहिँ हामीले कार्यक्रम राख्नुपर्छ भन्ने एउटा निर्देशन आइसकेपछि हजुरहरूको जुन मधेस प्रान्तमा चाहिँ के छ योजनाहरू जुन स्थापना दिवसको लागि तयारी के हुँदैछ?
हो, स्थापना दिवसको लागि हामीले तयारी गर्दैछ। अब सबै सङ्गठनका पदाधिकारी साथीहरूसँग, अब सदस्यहरूसँग हामीले सरसल्लाह गर्दैछ। यसलाई हामीले सकभरसम्म मैले भने अब हामी किन भन्दा आर्थिक रूपमा अलिकति कमजोरी छ, कमजोरी हुन्छ। हामी अब हामी अरू पार्टी जसरी अब कुनै डोनेसन लिने, कुनैले चन्दा दान दक्षिणा दिने त्यो पार्टी हामी पर्दैनौँ। हामी सङ्गठन एउटा शुद्ध सङ्गठनमा आफ्नो मूलवासी आफ्नो हक र अधिकार बचाउनुको लागि निर्माण गरेर सङ्गठित भएर लागेको सङ्गठनको पदाधिकारी सदस्यहरू भएको कारणले गर्दा हामीमा आर्थिक स्थिति कमजोरी छ। तर भए तापनि हामी आफ्नो अस्तित्व गुमाउन चाहँदैनौँ। हामी आफ्नो अस्तित्व जोगाउनको लागि मुठी मुठीबाट भए पनि, हामी रुपियाँ रुपियाँ जोडेर भए पनि हाम्रो आफ्नो प्रदेशको, जिल्लाको, वडाको सङ्गठनहरू निर्माण पनि गरिराखेका छौँ। हामी त्यसको लागि हाम्रो त्यसको मनाउनुको लागि पनि हामीले योजनाबद्ध रूपमा तयार पारिरहेका छौँ। यो हामी एकदम भव्यका साथ मनाउँछौँ।
अनि अर्को कुरा सर, जस्तै अब मङ्गोल नेसनल अर्गनाइजेसनले अन्त बाहिर ठाउँबाट नै धेरै सहयोगहरू आउँछ भन्ने कुराहरू सुन्नमा आएको छ, यसमा के छ हजुर?
यो केन्द्र लेभलमा म त्यति साह्रो मेरो नलेज छैन, म प्रदेश लेभलको सदस्य भएको नाताले गर्दाखेरि केन्द्रको मैले त्यति जानकारी पाउन सकिनँ। तर प्रदेशदेखि हामी जिल्ला वडामा भनेको हामीले कसैबाट पनि हामीले एक रुपियाँ पनि लिँदैन चन्दा भन्ने कुरो हो। चन्दा कुन अवस्थामा भनेदेखि हाम्रो अब प्रवासी मित्रहरूले, जुन हाम्रो मङ्गोलसँग आबद्ध भएको मित्रहरूले यसरी कुनै पनि कार्यक्रमहरू छ, यस्तो कार्यक्रम छ भनेर उहाँहरूले जानकारी पाइसकेपछि उहाँलाई ठिक छ नि त, मेरो सो इच्छाले हजुरहरूलाई ल 2 पैसा 5,000 10,000 भनेर सहयोग गरेको त्यो आफ्नो ठाउँमा छ।
हो।
नत्र भने हामीले कुनै पनि आफ्नो स्वार्थ पूर्ति गर्नुको लागि कुनै लोभ लालच देखाएर, कुनै उसलाई आश्वासन देखाएर केही यो दिउँला, यो पाउला, यो गरौँला भन्ने झुटो आश्वासन देखाएर चाहिँ हामीले कुनै सङ्गठन, कुनै आप्रवासी, कुनै विदेशी, स्वदेशी कसैसँग पनि हामीले एक रुपियाँ पनि चन्दा लिएको छैन।
भनेपछि विभिन्न अन्तर्राष्ट्रियहरूले चाहिँ सहयोग एउटा सङ्गठनिक रूपमा गर्नुभएको छैन।
छैन छैन।
जे होस् अब सङ्गठनमा आबद्ध भएका हाम्रो समर्थक शुभेच्छुक हाम्रो चाहिँ मङ्गोल मूलवासी मङ्गोलहरूले चाहिँ विभिन्न रोजगारको सिलसिलामा परदेशी भूमिमा काम गर्नुभएका हाम्रै मूलवासी दाजुभाइहरूले चाहिँ त्यो आफ्नो मानव कटाएर चाहिँ त्यो पठाउनु भएको चाहिँ त्यो सङ्कलनबाटै कार्यक्रमहरू सम्पन्न गर्दै हुनुहुन्छ हजुरहरू।
हो, त्यही हो, त्यो पनि हो। साथीहरूले त्यसरी अब दुई चार पैसा आफ्नो तलब कति नै हुन्छ र हाम्रो अब कुन हामी ठुलो कन्ट्रीमा जान सक्दैनौँ।
हजुर।
मैले अघि नै पनि जोडिसकेँ, हामीलाई कुन हिसाबले राज्यले शासन सत्ताले कसरी पिल्सिएको थियो त्यो हिसाबको त्यही अनुसारको एजुकेसन हुँदैन।
हो हो
त्यही हिसाबले हामीले जाने भनेको खाडी मुलुक हो। खाडी मुलुकमा गएको साथीहरूले त्यो पनि आफ्नो स्वइच्छाले आफू तलब खाजा भत्ता कटाई कटाई उसले दुई पैसा मेरो सङ्गठनको लागि, मेरो भावी सन्ततिको लागि, मेरो अधिकारको लागि सुनिश्चित होस्, भोलि मेरो म त जनजाति म भएर बस्यो बस्यो, तर मेरो भावी मेरो छोरा नाति चाहिँ जनजातिको कार्डबाट मुक्त होस् भन्ने उद्देश्यले केही न केही परिवर्तन होस् भनेर उसले दुई पैसा पठाएको, त्यस्तो पैसाहरू चाहिँ हामीले एक्सेप्ट गरिराखेको छौँ।
हो हो। अनि सँगसँगै अर्को कुरा पनि जोड्न चाहे, कतिपय आम मूलवासी दाजुभाइहरूले पनि यो मङ्गोल भनेको चाहिँ मङ्गोलियाबाट आएको भन्ने भ्रमहरू पनि कतिपयबाट सुन्नमा आएको छ, यसमा के छ?
होइन होइन, यो बिल्कुल गलत हो। यो मान्छेले यो भनेको आर्य वर्णकोहरूले अफवाह फैलाएको भ्रम हो। यो हामी मङ्गोलबाट आएर मङ्गोलिया भनेको, मङ्गोलियाबाट आएर मङ्गोल भनेको भनेर भनिन्छ, यो सरासर गलत हो। यो कुरो हुन सक्दैन।
हो।
के हो भनेदेखि यो मङ्गोल भनेको चाहिँ हामी एमएन मेन भनेको मान्छे, मान्छे अन्तर्गत यम भनेको यमबाट उच्चारण भएको कारणले गर्दा मङ्गोल उच्चारण भएको।
हजुर।
अब ए भनेको आर्य भइहाल्यो, न्यु भने एन भनेको निग्रो, अब अफ्रिकन कन्ट्रीमा पाउने त्यो अहिले हप्सीहरू अब यहाँ छैन। हाम्रो नेपालमा भनेको जम्मा दुईवटा वर्ण मात्रै पाउने हो। त्यो वर्णमध्येमा आर्य भनेको अब क्षेत्री बाहुन अन्तर्गत परिहाल्यो। अनि त्यसपछि यम अन्तर्गत मङ्गोल भनेको चाहिँ यम अन्तर्गत परेको कारणले चाहिँ हामी मङ्गोल हो त्यो भनेर त्यो हो खास अर्थ चाहिँ, र वास्तविक अर्थ त्यो रहेछ। र हामीलाई नेपालमा यो कुरा इतिहास हामीलाई पढाउँदैन। यहाँ त एमएन म्यान भनेको मान्छे भनेको मात्रै बस त्यति भयो, तर मान्छेको क्याटेगोरीमा कुन कुन वर्ण र कतिवटा वर्ण छ भन्ने कुरा हामीलाई पढाउँदैन। यहाँ त हिन्दू राज्यले हामीलाई त शासन सत्तामा त हिन्दू आर्य बाहुन छ, उहाँहरूले चाहिँ आफ्नो धर्म लाद्नुको लागि उहाँहरूले त पछि त्यसपछि हिन्दू करण गरेर अब के अरे 4 जात 36 वर्ण भनेर यसरी अर्थाएको रहेछ, यसरी इतिहास बनाएको रहेछ। यो भ्रम हो। यो अब यही कुरा अब हामीले मङ्गोल नेसनल अर्गनाइजेसनमा आएर उहाँको डाक्टर गोपाल गुरुङको किताब अध्ययन गरिसकेपछि अब हामीले यो कुराहरू बुझ्यौँ नि त। अब बुझिसकेपछि अब हामीले मैले बुझ्यो, मैले बुझाएर मात्र म बुझेर म चुप लाएर बसेर मेरो दायित्व पूर्त हुँदैन नि, पुरा हुँदैन नि। अब मैले मभन्दा नबुझ्ने गाउँ गाउँमा गएर मेरो टोल टोलमा गएर हामीले सारा नेपाली मूलवासीहरूलाई बुझाउनु चाहिँ नि एकदम जरुरी छ। यो बुझाउनु नै हाम्रो एउटा मूलवासीको कर्तव्य हो जस्तो लाग्छ मलाई।
भनेपछि हजुरहरूको यात्रा चाहिँ सङ्गठन विस्तार सँगसँगै आम मूलवासीहरूलाई चाहिँ एउटा चेतना जगाउने अभियानमा अहिले दिनरात सङ्घर्ष गरिरहनु भएको छ हजुरहरूले, होइन?
एकदम एकदम। अब अहिले भर्खरै पनि तपाईँले देख्नुभयो, अब हामी वडा कार्यालय गठनको लागि यहाँ टाङ्गे बस्तीमा अहिले यही प्राङ्गणमा छौँ।
हो।
अब हामी भर्खरै पनि हिलो माटो खेलेर अघि भयो रङ टोक्न लागिरहेको छौँ। अब यो हामी वडा के अरे वडा कमिटी गठन, जिल्ला कमिटी, प्रदेश, यो हाम्रो निरन्तरता जारी पनि राख्नेछ र हामीले आफ्नो जुन जनतालाई, हाम्रो मूलवासीलाई आफूले जनचेतना जगाउने पनि हाम्रो निरन्तर यो दुइटै एकै पाटोमा हुन्छ क्या। हामीले टाइम मिलाएर कुन टाइममा कतातिर जाने, सङ्गठन विस्तार गर्ने अथवा सङ्गठन विस्तार गर्नलाई सबैले मैले भने एकले अर्काले सपोर्ट कति जरुरी छ, सपोर्ट कति जरुरी छ। यहाँ मैले भने नि धेरै मान्छे बुझेको मान्छेहरू छ, उहाँहरू एउटा के मलाई मेरो आफ्नो हामीले सङ्गठनको दौरानमा हिँड्दाखेरि मैले के कुरा पाएँ भने सबै मान्छे बुझ्ने छ। अहिलेको चेतनामूलक समयमा डिजिटलाइज जमानामा सबै कुरा मान्छेले बुझेको छ, तर उसलाई के मात्रै ऊ डर छ भनेदेखि उसले पुरानो पार्टी जुन एउटा न एउटासँग त पहिल्यैदेखि आबद्ध भइरहेको हुन्छ, तर त्यो व्यक्ति चाहिँ नि त्यो पार्टी चट्ट छोडेर अब हामी मङ्गोल नेसनल अर्गनाइजेसनमा आयो है अथवा मङ्गोल नेसनल अर्गनाइजेसनको सदस्य हो है भनेर उसले त्यो अथवा हामी हाम्रो सङ्गठनमा आबद्ध हुनुको लागि उसलाई ब्याक डर भइरहेको छ क्या। हो, त्यसले गर्दा त्यो डरलाई हामीले भ्रमलाई चिर्न सक्नु पऱ्यो, मेरो बुझाइ त्यो हो। त्यो कारणले गर्दाखेरि अब हामीले त्यही भएर यो भ्रमलाई चिरेर खुलस्त रूपमा छाती खोलेर टाउको शिर ठाडो पारेर जय मङ्गोल भनेर जय मङ्गोलको साथसाथमै म यो मङ्गोल नेसनल अर्गनाइजेसनमा आजबाट म आबद्ध भएँ भन्ने ढुक्कताका साथ हामीले जनतालाई चाहिँ अथवा हाम्रो मङ्गोल मूलवासीलाई चाहिँ त्यो चेतना जगाउने अब तपाईँ हाम्रो दायित्व आएको छ, सबैको तपाईँ हाम्रो काँधमा छ।
हो।
यो कुरालाई हामीले सबैले बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई।
हस् त, धन्यवाद सर। अब यतिन्जेलसम्म साथ दिनुभयो, समय दिनुभयो, यस हजुरको व्यस्त समयलाई थाती राख्दै केही शब्द, केही नबुझेको कुराहरू प्रस्ट्याइदिनु भयो। धेरै धेरै धन्यवाद हजुरलाई। जय मङ्गोल छ।
जय मङ्गोल सबैलाई, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
ल, हाम्रो टाङ्ग्या बस्ती ब्लगलाई चाहिँ सब्सक्राइब सँगसँगै साथ सपोर्ट गर्नु होला भनेर पनि अनुरोध गरिदिनु होला।
हाम्रो क्यामेराम्यान
धन्यवाद।
ठिक छ। अब हाम्रो टाङ्गे बस्ती ब्लग अहिले हाम्रो अब भर्खर भर्खर नयाँ नयाँ खोल्नु भएको रहेछ। तपाईँको ब्लगलाई पनि सम्पूर्ण हाम्रो यो मूलवासीहरूले देश विदेशबाट हेर्नुभएको छ र हाम्रो आफ्नो सङ्गठनमा आबद्ध भएका सम्पूर्ण हाम्रो मूलवासीहरूले सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस्। र यो भ्लगमा जति कुराहरू आएको छ तपाईँहरूले यसलाई अलिकति स्टडी गरिदिनुहोस्। यो भ्लगमा आएको मात्रै कुराहरूलाई मात्रै तपाईँहरूले विचार गरिदिए पनि भोलि तपाईँको भविष्यको सुनिश्चित हुन्छ। भोलि तपाईँको सन्ततिले, मैले भने अघि नै जोडिसकेको छु, हामी जनजाति आदिवासी भनेर हामी यस्ता ट्र्याकबाट मुक्त हुनेछ, यो विचार गर्नुहोस्। र आगामी आउने दिनहरूमा र अब आउने 84मा तपाईँहरूले आफ्नो हाम्रो यो मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह भनेको भाले छाप हो। भाले छापमा दायाँ बायाँ केही नसोचिकन, तल माथि केही नसोचिकन आफ्नो मूलवासीको हितको लागि मेरो पुर्खाले बगाएको रगतलाई मैले संरक्षण गर्नु छ र मेरो भावी सन्ततिले पनि यो जनजातिबाट भन्ने ट्यागबाट मुक्त पाउनु छ भनेर चाहिँ नि कुखुराको भाले चिन्हमा मतदान गरेर मूलवासीहरूलाई सम्पूर्ण मूलवासीको हितको निम्ति, सम्पूर्ण मूलवासीलाई विजय गराउनुको निम्ति पनि म हार्दिक अनुरोध गर्दै यहाँ आज यो सानो कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हस् त, जय मङ्गल।
जय मङ्गल।